उड्यो तपाईँको ऊ। यो बत्ती चाहिँ हेर्नु न यहाँ राखिदिएको छु, यो बत्तीलाई नि। हाम्रो चाहिँ यहाँ पट्टु नि आइपुगेकी छिन्, बाहिर चिसो भएर छी छी गरे हो। हेलो हेलो दर्शक नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो यो न्यू भिडियोमा। सन्चै हुन्छ साथीहरू, आशा गर्दछु सबैजना सन्चै हुन्छ र म पनि सन्चै छु भन्दै साथीहरू आज चाहिँ तिहारको दोस्रो दिन है, भाइटिकाको दोस्रो दिन। आज हिजो काग तिहार पर्यो साथीहरू, आज चाहिँ बिहान अब कुकुर तिहार पर्यो, अनि बेलुका चाहिँ अहिले बेलुका चाहिँ लक्ष्मी पूजा। अहिलेको भन्नुहुन्छ बेलुकाको टाइम मैले चाहिँ 5 बजे ब्लग सुरु गरेको छु साथीहरू। मैले चाहिँ लक्ष्मी पूजाको हल्का फुल्का तयारी आफूसँग जस्तो छ जे छ त्यस्तैमा मैले चाहिँ यहाँ देख्न सक्नुहुन्छ। मेरोमा अब ठाउँ छैन नि त साथीहरू, मैले चाहिँ यहाँ तयारी गर्दैछु, गरिसकेको छैन साथीहरू। अब ठाउँ नभएकै कारणले नै साथीहरू यो बत्ती चाहिँ हेर्नु न यहाँ राखिदिएको छु। यो बत्तीलाई नि यहाँ राख्नुपर्ने, यहाँनिर चट्ट लाएर होइन, यहाँनिर नि फनन्न घुमाउन पाए त दामी देखिन्थ्यो नि होइन साथीहरू, तर ठाउँ नभएको कारणले यहाँ राख्नु पर्यो। त्यही नि डन्टमाइन कोठाभरि फिलिलिल्ल घुमिरहेको छ है। अब चाहिँ नि साथीहरू म चाहिँ पसलतिर जान लागेको, किनभने हेर्नु न यहाँ फलफुलहरू केही पनि किनेको छैन, सामानहरू अझ यहाँ रेडी बनाउनै बाँकी छ, सामान राख्नै बाँकी छ मैले होइन। अब आजको भिडियो के कस्तो हुन्छ हजुरहरूले हेर्नु होला। यति बेला त हजुरहरूको घरतिर पनि सबैलाई भ्याइ नभ्याइ भयो होला है लक्ष्मी पूजा रेडी गर्नको लागि। अब मेरो नानीले चाहिँ बाहिरतिर अलिअलि यसो गरेकी चाहिँ म हजुरहरूलाई देखाउँछु। पट्टु, हाम्रो पट्टुलाई अब जाडो हुन लागिसक्यो। पट्टु अँध्यारो अँध्यारो भइसकेको छ। ऊ यहाँ डान्स गर्नको लागि त्यो जुत्ता किन लगाएको त फेरि?
जुत्ता त्यो टाइट भयो अनि अर्को तेक्वान्डो जाने छ।
अनि त्यही त एकान्टो जाने नै लगाउन त नि भइगयो नि त।
नाइ बेजत हुन्छ।
ए बेइज्जत हुन्छ अरे, लौ न लौ। त्यो झन् कस्तो मैलो थियो, दिदीले कस्तो धुनलाई भनेर राखेको धोकिन्छ नि। राम्रै जुत्ता बिगारेर यसलाई त म त के गर्ने होला।
अनि यो कहिले किनेको थाहा छ?
होइन के ऊ त्यो व्हाइट र यो एकै दिन किने हो।
अन्त अनि यो
मेरो नानी चाहिँ यहाँ देउसी भैली खेल्न जानको लागि रेडी भएको छ, गेमबाटै हो, अँ भैली हो।
भैलो हो कि देउसी भयो? मैले कतै छ
अनि मेरो अर्को नानीले चाहिँ यहाँ देख्न सक्नुहुन्छ रङ्गोली बनाएको छ, बाहिर पनि बनाएको छ है, म देखाउँछु। यहाँ हेर्नु न, अब यो चलन एउटा होइन मान्यता, यहाँबाट यसरी, यहाँबाट यसरी, अनि यहाँनिरबाट चाहिँ तप्प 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 गरेर ऊ त्यहाँनिर यहाँनिर यसरी बनाएको छ, राम्रो बनाएको छ मेरो नानीले। ल खै ल आऊ म लगाइदिन्छु टिका, टिका लगाइदिन्छु आऊ।
टिका पनि लगाएन एउटा टिका पनि
आफै ठस्सा परिरहन्छ राति उति। खै त्यो ज्याकेट, ओइ ज्याकेट खै।
चिसो छ।
बेलुका कति बजे आउने रे? 8 बजे भन्दा उता गऱ्यो भने त त्यही हो भाइ। त्यो साथीहरू देखिहाल्नु भयो है, मेरो घरको चाहिँ यस्तै छ, हजुरहरूको के छ कसो छ थाहा छैन। अब म पनि पसलतिर यसो जान्छु, साँझ पर्न लागिसक्यो होइन, जानुपर्छ, 5 बजिसक्यो। यो ल्याउँछु त्यो ल्याउँछु भन्दा भन्दै है घरमा यता गर्दा उता गर्दा भ्याइ नभ्याइ भयो मलाई चाहिँ होइन। त्यही भएर अब चाहिँ म पसलतिर जान्छु, सामान खतरा खुद्रो किन्न बाँकी छ नि त, त्यही भएर म चाहिँ पसल गएर आउँछु। साथीहरू काहीँ नगइकन बसिरहनु होला है त, म तु गएँ तु आएँ। साथीहरू म चाहिँ घर आइकन नि देख्न सक्नुहुन्छ, म हजुरहरूलाई देखाउँछु है। मैले यहाँ कति सामान रेडी गरिसकेको छु देख्न सक्नुहुन्छ सबै। अनि मेरो बुढोसँग यहाँ ठ्याक्कै बाटोमा भेट भएर मेरो बुढोले फेरि यो हेर्नु न यहाँ कोठामा यहाँ फेरि अर्को झिलिमिली किनेर लिएर आउनु भएर हाल्नुभयो है। के भन्नु, हाम्रो त घर छैन साथीहरू, घर भएको भए बाहिर डल्लै बालिन्थ्यो है, झिलिमिली पारिन्थ्यो।
निभ्यो।
किन निभिरह्यो? बलिरहेछ त, बलिरहेछ त।
पिलपिली पार्ने के
हो पिलपिल गरेको चाहिँ राम्रो के, त्यो बलिरहेको भन्दा। यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ आज कोठा चाहिँ भव्य पाराले हामीलाई चाहिँ एकदमै रमाइलो लागिरहेछ। मेरो बुढो बुढो के हो अनि यस्तो गरेन उस्तो गरेन भन्ने, अनि मैले अहिले गरिदिँदाखेरि वास्ता छैन। गर्दैछु त तपाईँले भने जस्तो गर्दैछु। ल ल ल ल ल के के गर्नुपर्छ ल गर्नु ल।
देउसी रे
ओ
भैली हो आज त।
देउसी रे।
ल ल ल अब चाहिँ पूजा गर्नुपर्ने यताउति गर्नु पर्यो साथीहरू। अब मैले हेर्नु न अघि आउन साथ अब सबै रेडी चाहिँ गरेँ होइन, भिडियो बनाउनै भ्याइनँ कि साथीहरू, त्यही भएर यहाँ देख्न सक्नुहुन्छ। अनि म पनि हल्का फुल्का राम्री राम्री भएको छु, लिपस्टिक पाउडर लगाएर हेर्नु न, अघि लिपस्टिक थिएन, अहिले हल्का थियो, अहिले लिपस्टिक लगाएको छु, टिका लगाएको छु, कानमा झुम्का लगाएको छु, चुरा लगाएको छु, राम्री राम्री भएको छु। सल अलिकति माथि गयो कि साथीहरू। अब चाहिँ ल अब ल हिँड्नु बुढो ल। मेरो बुढोले मलाई कराक कराई ढिलो भयो भनेर। ल है साथीहरू हामी चाहिँ अब बाहिरतिर ल पूजा गर्छौँ।
त्यो फोन राख्छु।
बाहिर निस्क्यौँ है, अँध्यारो कस्तो छ, कति पटक पड्का।
कुल्च्यो
ए कहाँ खुल्छ? ए हाम्रो नि त्यो पड्का ल्याएर सबै पड्काइदिनु पर्ने
खै
बा भित्र
भित्र, अनि बुनुले कराउँछ फेरि। यहाँ पड्काउनु भनेहरू तपाईँले बाहिर पो भनेको त।
म पड्काउँछु।
ल आउनु, ल बुढो, लु गर्नु आउनु बुढो, आउनु आउनु, ल गर्नु, धुप बाल्नु ल।
के गर्ने?
सुरु भयो।
धुप बाल्ने
ल हाम्रो चाहिँ यहाँ सानो भाइ यहाँ आइरहेको छ यहाँ पूजा गरेको हेर्नको लागि। ए भाइ हाई भनिदेऊ, हेलो भनिदेऊ।
हाई भनिदेऊ, हाई भनिदेऊ, हाई भनिदेऊ। म सानो छु, म सानो छु, आइसाल बल्ल बल्ल भन्नु।
यहाँ चाहिँ बल्न पाएको छैन, यहाँ निभिसकेको छ। के गर्नु, यस्तै छ नेपालमा चलनै। आमा हाम्रो चाहिँ यहाँ पट्टु पनि आइपुगेको छ। कटै कटै आऊ आऊ।
निभ्यो।
ए यस्तै हो के यो, यस्तै हो यो। ए पट्टु ल बाबा छोरीले गर्दैछन्। हाम्रो यहाँ पट्टु पनि आइपुगेको छ फेरि पूजा गर्नको लागि।
यहाँनिर
लु लु छिटो छिटो, यहाँ हावाले के बल्न दिए पो त नि। ल भयो ल। हाम्रो चाहिँ यहाँ पट्टु नै आइपुगेकी छिन्। बाहिर चिसो भएर छि छि गरे हो, चिसोले छि छि गरे हो, हो आमा छि छि गरे छ त।
यहाँ न चढिरहेछ।
खै ऊ अर्को भाइ फेरि ऊ।
यहाँ चली हेर न चली।
इची चाली चाली चरी चरी।
नजिक
ए चली।
ल ल भयो ल, ल भइगयो नि।
ल
बल्यो अर्को पनि अहिले त। ल हिँड्नु अब भित्र गरौँ अनि उ यहाँ गर्दै हिँड्नु ल।
हामी त्यहाँ बाहिर हावाले निभाइदिइहालौँ।
अँ
उता भित्र।
ए पट्टु फुटो हान्छ नि फेरि।
बाबासँग आऊ।
हग्यो होला, हग्यो होला है मेरोमा।
छैन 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 भने
म नि गर्ने।
हाम्रो यो पनि देखाइदिनु त। ल साथीहरू, मैले चाहिँ यो दिउँसै गरेको के। ल
यतापट्टि पड्कायो त्यहाँ बच्चा बिग्री के अरे उ गर्छ।
कहाँ गयो फेरि त्यो, कहाँ पड्काउनु गयो फेरि? त्यो बुनुलाई राखिदिनुपर्छ।
यहाँ जा, यहाँ जा, यहाँ
ल मैले चाहिँ यहाँ बुढोलाई लाइटर बाल्नु भने के अरे यहाँ यस्तै छ, पानसमा बत्ती बालेर कसरी हेर्नु खै भन्न त नहुने हो है, त्यहाँदेखि गीत फाट्टै आयो मुखमा।
ए तेरिका के भएर
ल साथीहरू, हाम्रो चाहिँ पूजा यही नै भयो, यही नै हो है।
अब
तिमी पनि पूजा गर्ने?
ल फलोस् फुलोस्, पैसा एकदमै धेरै होस्।
देउसुरे
योभन्दा पनि आजको दिन पूजा गऱ्यो भने सुन पैसा एकदमै धेरै फल्छ अरे भन्ने नि मान्यता रहेछ।
पैसा चाहिँ थोरै छ है हाम्रो।
नदेखाउनु न कस्तो होला, धेरै नै नजिकैबाट देखाउनु भयो फेरि।
आँखा लाग्छ।
ल अब जतासुकै गर्नै पर्यो। ल यति गरेपछि सबैजना खुसी होइन त बुढो?
यस यस
ल यसलाई चाहिँ यता राखिदिउँ है।
यस।
ल ल भरिपूर्ण भरिपूर्ण आशीर्वाद परिरहोस्। ल यहाँ बाउ छोरी पड्का पड्काउन गइरहेछन्, म पनि जानु पऱ्यो। ए टिका लगाइदिन्छ भने बिर्सेछु। ल आइ कहाँ गएको भने टिकै नलाइकन अनि के बाहिर हिँड्न हतार पर्या त नि बाउ छोरी। ओ देखाउ पट्टु, बाहिर निस्केपछि यहाँ कराएर। ल ल यहाँ बाउ छोरीको पारा हेर्नु नि यहाँ। ओइ श्रिया, त्यो बाइक वरिपरि बाइक छेउछाउ पड्काउनु हुँदैन। ल टिका लगाइदिएको छैन, हत्ता न पत्ता पड्काउन हिँडेर।
तपाईँहरूलाई नि अब सानी छोरी त भैली खेल्न गएको छ, कुन बेला आउँछ?
मम्मी हट्छ
यो त डर उयो हत्ता न कहाँ पुग्यो? ल ल मान्छे कहाँ पुगिसक्यो, यहाँ भर्खर फुर्र गर्दैछ है। यस्तो डरपोकले नि फेरि ऊ पड्का पड्काउने। हेर पट्टुले कट्यो कट्यो हेलेको छ नि। आमा डर लाग्यो? आमा कान थुन न, यसो गरी कान थुन, कान थुन ल बच्चा।
डर लाग्छ कि बाबा।
ले
उता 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 त्यो बाइकमा बाबाले एकैचोटि पड्काउनु।
हेर्न हेर्न यो दुईटा। अब बुढो उता मान्छे, आमा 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 मलाई पनि डर लाग्छ यो त। आमा उड्यो तपाईँको ऊ, हेर्नु त बुढो, तपाईँको छोरो उहाँ पुग्यो
फुटौँ
बिचरा, डरायो। ल भयो अब हिँड,
मेरो नङ च्याप्यो कि यसले।
लु भयो भयो ठिक्क पऱ्यो। ल हिँड, टिका सिका लगाइदियो होइन, त्यसै बाहिर रुक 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 हिँड्ने। अनि अहिले बाउचैले मलाई निकाली गर्छन् अनि फेरि टिका खै भनेर।
अहिले पछि पड्काउने फेरि।
अनि कस्तो डरायो बिचरा।
डङ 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 गर्यो।
अहिले पछि
ल अब म टिका लगाइदिन्छु।
लगाइदियो ल पट्टु र मलाई लगाइदियो, पट्टुलाई पनि लगाइदियो है टिकी।
ल राम्रोसँग बस्नु त, राम्रोसँग बस्नु त। ल ईश्वरको परिपूर्ण आशिष, सधैँ सफारू होस्, धन धान्य लाभ होस् आजको दिन। सधैँ बुढीले पैसा माग्दा छैन नभनुन्, सधैँ दिइरहन्।
बाबा त्यहाँ आँखा चिम्लेर सुनिरहेको छु।
सुन्नु त पर्यो नि, अनि आँखा तिमीले सुन्नु होइन बुढो। ल
पट्टुलाई टिकी नलाउने, पट्टुलाई टिकी नलाउने,
ईश्वरको परिपूर्ण आशिष होस्, सधैँ ईश्वर दाहिने रहन्। अब सियाउँदैछ क्यारे, पढेर उल्काएर अचम्मै भए, अब ए प्लस पनि माथि जाला भन्ने पिर लगाइसक्यो मलाई।
दक्षिण।
ल दक्षिणा त अब बाबाले ए पट्यो आमा कोटो कोटो के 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 तिमीलाई छोडाउनु हुन्छ त नि कान्छो छोरालाई।
टिकी लाऊ।
ल
अलिकति ऊ लगायो भने गेटो त नहाल, झार झर्छ त।
ल ल
फाइनली मम्मीको साथीहरू, मैले चाहिँ यहाँ टिका पनि लगाइसकेँ होइन। अनि मैले यहाँनिर पैसा पनि चढाइसकेँ। अब मैले सबै गरिसकेँ। अब मेरो बाबा गर्दै होइसिन्छ। Let's see. This is so यति नै भयो। अब चाहिँ म किचनतिर जाँदैछु है। मम्मी के गर्दै होइसिन्छ।
पट्टु मकै खानु
Mummy, what are you doing?
यहाँ आलु बोक्रा छोडायौँ,
खाऊ खाऊ खाऊ
Something something यही हो।
खानालाई ready गऱ्यौँ। अब यही हो हामी त। राख राख नानी, लामो हुन्छ,
सो गाइज, मैले चाहिँ बिचबाट मैले भ्लग गरिरहेको छु है। Don't mind.
लामो हुन्छ
साथीहरू, मैले फेरि भ्लग स्टार्ट गरेँ। अब चाहिँ मम्मी यहाँनिर दही छ हाम्रो,
पट्टु
तेरो साथीहरू रे।
यहाँनिर आलु छ, यहाँ चिउरा, यहाँ रसबरी छ, लालमोहन छ।
साथीहरू म अब यहाँ देखा,
आँखा चाहिँ लाउने होइन है कसैले।
हामी चाहिँ अब हामीले सबै सक्यौँ, अब भ्यायौँ हो। अब लक्ष्मी पूजा गरेर हामीले आजको लक्ष्मी पूजा कस्तो गऱ्यौँ, सिम्पल साधारण जस्तो गरे त्यस्तै देखाएँ हजुरहरू माझ। अब बेलुकाको खाना कि यो, अब बुनु त छैन है, बुनु त गइहालेँ भैली खेल्न। अब हामी तिनजना छौँ, अब यही भए पनि खानु परेको, के गर्नु।
मैले चाहिँ चिउरा नहाल्छु है, चिउरा नहाल्ने।
चिउरा नहाल्ने बाबालाई कतिको चिउरा
थोरै हाल्नु,
दही कति हाल्नुपर्छ हाल्नु। ओ डाडु चाहिँ ल्याउनु पर्ने त्यो दहीमा।
यो चम्चो हो कि डाँडो।
अँ भने डाडु जा नानीले, जाले त, त्यो सानो डाडु छ नि त। ल हाम्रो चाहिँ यहाँ अब आफू आफू जति जति खाने त्यति त्यति हाल्ने। हाम्रो चाहिँ आज लक्ष्मी पूजा यस्तै नै भयो साथीहरू।
कति देखाइ भन्नु होला है, डन्टबाइन यस्तै छ चलन। त अब हाम्रो चाहिँ अब हेर्नु न, अब खाउन्जेल अब भिडियो बनाउनु त मन लाग्छ नि। अब हाम्रो चाहिँ बानी कस्तो छ भने नि साथीहरू, यी खाउन्जेल यस्तो बानी छ है। त्यो नबनाइकन यहाँ खाना रुच्दै रुच्दैन। बाबालाई पनि हाल्दै त आलु। ओहो, त्यसमा त मैले आलु हाल्न त लिएर आएको होइन, रसबरी हाल्न लिएर आएको।
मैले बाबालाई हालिदिएको।
बाबालाई फेरि रसबरी केमा हाल्ने नि? त साथीहरू मेरो चाहिँ आजको भिडियो यस्तो नै भयो होइन।
चिल।
हजुरहरूलाई मैले जस्तो जे गरेको छु त्यस्तो नै हजुरहरू माझ मैले देखाइरहेको छु। त हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो, मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला। हस् भन्दै भोलि नयाँ भिडियो ल्याउने बाचाका साथ एकछिन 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 नयाँ हुनुहुन्छ भने पनि सब्सक्राइब गरिदिनु होला। हस् त भोलि नयाँ भिडियो ल्याउने बाचाका साथ आजको लागि bye bye, love you, subscribe my channel.